हाई साथीहरू, आज म राप्ती नदीमाथि बनेको यो नेपालको तेस्रो लामो झोलुङ्गे पुलमाथि आज यसो भ्लगिङ गर्न गइरहेको छु। त्यहाँको अवस्था कस्तो छ, त्यो पुलबारे सम्पूर्ण कुराहरू देखाउनेछु, सँगै रहनुहोला। सर बाटो त खुब लामो रहेछ त।
अँ, यसलाई के
अब यो तपाईँको यो सिसो छ नि, सिसो पलास त यति हरियो हुन्छ रहेछ यहाँ त।
भैँसीको गोठै गोठ।
पुलमा मान्छेहरू पहिला त ठुलै व्यापार हुन्थ्यो,
एउटा दुइटा त अझै छ कि चाट पकौडा बनाउने।
त्यहाँ खटाएर देखाउँदैछ यहाँ।
फेरि सिधै यस्तो
हावा चलिरहेको छ, आज त पानी सुकिसकेको छ। यसमा तरेर जानु सकिन्छ पारिपट्टि। अब हामी यो पुल, यो नेपालको तेस्रो लामो पुल हो यो तेस्रो, पहिलो कैलाली, दोस्रो बागलुङ छ, यो तेस्रो यो राप्ती नदी, यो दाङ जिल्लाको देउखुरीमा पर्छ यो। अब हामी पुल तरेर पारी जाँदैछौँ। ओहो यार, यो पुल जाने हेर्नु न, माथिपट्टि भिरालो जान्छ।
जानुपर्ने जानुपर्ने, दुईवटा बाइक त आयो।
मान्नु पर्छ राप्तीमा यहाँ ठेला पनि रहेछ, यहाँ त घुमाउनु पर्ने
राम्रो क्रस
गयो।
झर्नुपर्छ झर्नुपर्छ।
हजुर झर्नु पर्छ कि हो?
झर्छु।
पुरै ठाडै छ यहाँ।
पुरै ठाडो छ। कति तल माथि म हो त यो फेरि।
त्यो तल पनि पऱ्यो नि, माथिबाट लग्नु न, जस्तो हुन्छ त्यो। यार मैले त अहिलेसम्म यो खासै लगाएको छैन पुलमाथि यार, बहुत डर लाग्छ मलाई अरे पुलमा।
पुल पनि लामो छ।
हल्लिन फेरि हावा कति हावा चलिरहेको छ पुलमा। अब यो नेपालको तेस्रो लामो भनेपछि त एउटा ठाउँमा अझै आएको छैन।
खाँबा त दुईवटा छ, बल्ल एउटा खाँबा आयो।
कति त यो त पारी पारी हेर्नु पर्ने छ। पुलमा चलाइराख्ने बानी हुन्छ होइन, चिप्लिन्छ पनि डर लाग्छ क्या।
हल्लिन पनि सुरु गरिहाल्छ
यो बर्खामा यहाँ आउनुपर्छ, यहाँ हेर्न सकिन्न पानीले।
बाढीले।
बाढी लब लब यो छुन छुन थाले हुन्छ,
तर यो गाउँठाउँको मान्छेहरूलाई यो बाढीमा चाहिँ सुविधा धेरै भयो। अब यो ठाउँमा
मान्नुपर्छ। राप्तीमाथि यस्तो यहाँ त बर्खामा आउनुपर्छ क्या, साउन भदौको यो भेल आएको बेला पुल छुन छुन खोजिहाल्छ, त्यही बेला हुन्छ रमाइलो त। त्यो अगाडि के छ टिकटक बनाउने छ क्या हो, टिकटक बनाए बहुत भिड हुन्थ्यो आजभोलि।
छिर्छ,
हजुर अटाउनुहुन्छ?
बिस्तारै यो छिर्छ होला।
कहाँबाट आउनुभयो? अटाउँछ। दुईवटा बाइक आयो भने
दुईवटा बाइकलाई क्रस गराउन त सकिन्छ,
सकिन्छ होला, नत्र भने त
अड्किन्छ फेरि। बिस्तारै लगेर छिरिन्छ।
स्कुटी त सानो हुन्छ,
बाइक अलि त्यो ह्यान्डल ठुलो हुन्छ।
बाइक हुन्छ।
हाम्रो क्यामेराले पनि टाइम टाइममा निदाउन सुरु गरिरहेछ।
अच्छा निदाएकालाई रहँदैन, केही हुन्न, आइरहेको हुन्छ निदाए पनि।
स्क्रिन मात्रै उ हुने रहेछ।
त्यो आफूले हेर्ने बेला ऊ हुन्छ, पाछे लुक त ऊ मोडमा दाम्नुलाई त देखाइरहन्छ।
त्यो स्क्रिन मात्रै उ हुने रहेछ।
त्यो किन हो भनेको पत्ता लगाउनु पर्ला क्या। अझै त ब्याग स्क्रिनको जान्ने छैन अझै।
सेल्फीवाला।
र पहिलोचोटि गोप्रो क्यामेरा ल्याएको, पहिलोचोटि चलाउनु जान्ने छैन, पहिलोचोटि बलङ्गी गरेर हिँडे छैन। अब यिनी हेर्ने दर्शकले पनि अब कस्तो प्रतिक्रिया आउँछ है। दर्शकको पनि हेर्नु पऱ्यो कमेन्टहरू होइन, उहाँको सल्लाह सुझाव अनुसार चल्नुपर्छ हामी पनि। हो नि
तर रिस्क चाहिँ रिस्कै हो यो चलाउन नआउनेलाई।
यो पुल सिक्ने त यसमा त जाँड खाएर चलायो भने त जाकिन्छ नि होला यार। आहा, पानी कति सफा हो क्या तल,
यहाँ पानी राम्रो रहेछ तल।
यसो माछा मार्ने मजाले नुहाउने।
लगभग कति 2 किलोमिटर रहेछ यो यसको लम्बाइ।
2 किलोमिटर छैन त, 2 किलोमिटर त उहाँको पनि छैन त, महाकालीको उसको पनि छैन।
त्यसको चाँदनी।
8वटा खम्बा, ऊ 8वटा खम्बा हो, 1.16 कति थियो त्यो
यो लगभग कति 1 किलोमिटरभन्दा बढी नै छ क्या।
साइकल आयो। त दुईवटा बाइक आयो त छिर्ने रहेछ कि यार है साइकल।
दुईवटा बाइक बल्ल बल्ल छिर्छ होला। अलि बल्ल बल्ल छिर्नु पर्ने, नभए त अड्किन्छ बिचै।
हाम्रो दिदीबहिनीहरू
पुल अवलोकन गर्न आउनु भएको छ होइन।
ए जात्रै हाँस्नु भयो कि किन हो?
यो पनि ठाडो रहेछ,
ल यो पनि ठाडो रहेछ,
ब्रेक त लाग्छ भाइ।
ब्रेक 60 गइन्छ त।
अब हामी कता पुल
अब हामी ओहो यहाँ के यहाँ रुख पनि यार, यो त पुरा पर्खाल जस्तो छ नि यो त, के होला यो?
त्यो उभिनु त भाइ,
पुरै गुम्बा जस्तो रुख छ, गुम्बाभन्दा फरक पर्दैन यार यो।
के छ?